यिनको सिनेमा बनाउनु न खगेन दाइ, लेख्नु न यिनको सिनेमा।
अब आफै फिल्म चाहिँ म नलेख्ने भनेर कुनै अब एकदमै ऐतिहासिक सिनेमा भनौँ न ल बनाऊँ भनेर त्यस्तै टिम मिल्यो भने लेख्छु, नत्र भने त म लेखाइ थाकेँ कि म।
हो हजुर।
अब सपना छैन टाढा नजिक आउँदैछ, भविष्य खोज्ने मनले क्रेटा इभी पाउँदैछ। साथ विश्वासिलो यात्रा आरामदायक, यही हो हाम्रो रोजाइ, यही छ साह्रै लायक Creta EV।
Hyundai Creta Electric, undisputed, ultimate, now electric.
जेनजीले यस्तो रहेछ, जेनजीले यसमा पनि इन्ट्रेस्टिङ छ है त, म भन्छु हजुरलाई होइन, मैले यसमा पनि कुरा गरेको थिएँ जेनजीसँग होइन, तिमीहरूले को नेता चाहिँ चिन्छौ भन्दाखेरि चाहिँ यो दुई चारजना चाहिँ बारम्बार आइरहेको कारण चाहिँ उनीहरूबाट चाहिँ जेनजी टाढेको छैन रहेछ।
अँ।
मन परे पनि मन नपरे पनि
देखिहाल्छ, देखिन्छ नै।
मिममा देखिन्छ नि त, बुझ्नु न मैले भने मिममा, ट्रोलमा, त्यो जेनजीसम्म पुग्ने त्यो कुराहरूमा चाहिँ नेताहरू चाहिँ फेरि थ्याङ्कफुली पुगेका रहेछन्, ट्रोल मिम यो सबैमा चाहिँ होइन।
अँ, अँ, अँ,
सो त्यसले गर्दा चिन्दो रहेछन्। अर्को चाहिँ नयाँ जो यो साथीभाइहरू आएछन् नि, नयाँ नयाँ पार्टीहरूका साथीभाइहरू होइन, उनीहरूलाई चिन्दो रहेछन् कि।
ओके।
बालेन किन फस्टाएको जस्तो लाग्छ त मान्छेलाई? बालेनलाई किन मान्छेले यति माया गर्छ जेनजीले? किनभने बालेन जेनजीको भाषा बोलिदिने भएको कारण हो के होइन। कसको यो? ए ओके, ए ल ठाडै यिनको सिनेमा बनाउनु न खगेन दाइ, लेख्नु न यिनको सिनेमा।
अब आफै फिल्म चाहिँ म नलेख्ने भनेर कुनै अब एकदमै ऐतिहासिक सिनेमा भनौँ न ल बनाऊँ भनेर त्यस्तै टिम मिल्यो भने लेख्छु, नत्र भने त म लेखाइ थाकेँ कि म।
हो हजुर,
अनि त्यो भएर मैले लेख्न।
चल्छ होला सिनेमा
सिनेमा त म आफू खेलेको पनि, लेखेको पनि, बनाएको पनि, यो चल्छ भनेर ग्यारेन्टी हुने भने त पैसा कमाउने काम जसले नि गरिहाल्थ्यो नि।
होइन? मेयरको सिनेमा
चल्न सक्छ, नचल्न पनि सक्छ, भन्नै सकिन्न, केही पनि सकिन्न।
के लाग्छ दाइ हजुरलाई बनाउने एउटा?
होइन, सिनेमाको चाहिँ यस्तो छ, सिनेमा के छ भने यो भगवान् शिवले पनि चाहिँ सिनेमा चाहिँ यो चल्छ त्यो चल्छ भन्न सक्दैन अरे क्या, सिनेमाको ग्यारेन्टी हुन्न।
होइन, कोही मान्छेलाई जस्तै म त लेख्ने मान्छे हो नि त, मलाई चाहिँ यस्तो खालको सिनेमा चल्छ भनेर क्लियर थाहा हुने भए म त वर्षमा दुईवटा लेखेर ढुइँ ढुइँ बनाएर करोडौँ कमाउँथेँ नि। तर आफ्नो मनबाट लेख्ने हो, कहिलेकाहीँ त्यो मान्छेहरूसित कनेक्ट हुन्छ, कहिले हुँदैन। त्यही अब फुटबल खेल्दा त कहिले गोल हान्न सकिन्छ, कहिले हान्न सकिन्न, कहिले जितिन्छ, कहिले हारिन्छ। जीवन त्यस्तै त हो नि, कलाकारको जीवन पनि त्यस्तै हो, लेखकको पनि त्यस्तै हो।
मेसीले एउटा वर्ल्ड कपमा उहाँ लास्टमा मिस गर्दैन पेनाल्टी, त्यस्तै हो।
पेनाल्टी अस्ति जित्यो फेरि।
अस्ति जित्यो फेरि होइन।
म त अब मेसीको फ्यान हो फेरि होइन, सिनेमा पनि त्यही हो कि ठ्याक्क।
त्यही हो, सिनेमा पनि त्यही हो।
अब त्यही भएर अब यो भन्न सक्दै सक्दैन कि यही चल्छ यही चल्दैन भनेर, त्यस्तो जादुको छडी संसारमा कहीँ पनि छैन। आफू कन्भिन्स भएर मोटिभेट भएर गर्ने हो, बनाउने हो, आफूलाई मन लागेको चिज होइन, भन्न मन लागेको चिज माथि। त्यसले कहिले काम गर्छ कहिले गर्दैन।
के घर के डेरा के हुन्छ? चल्छ चल्छ।
हाम्रो होप छ, हाम्रो होप छ, हामीलाई विश्वास छ होइन, तर त्यो भन्न त हामी भविष्य द्रष्टा त होइन।
होइन, यस्तो छ। अब के घर केटा घर नम्बर 2,
घर नम्बर 2
घर नम्बर 2।
घर नम्बर 2। अब यसमा चाहिँ म होपफुल छु, किनभने जस्तै त्यो मैले अघि भने नि, धेरै मान्छेलाई कनेक्ट गर्न सक्छ जस्तो लाग्ने कुराहरू छ क्या।
कुराहरू छ त्यसमा।
जस्तै त्यसमा एउटा मात्रै मान्छेको स्टोरी छैन, मल्टिपल स्टोरी छ, मल्टिपल क्यारेक्टर छ होइन। त्यसले गर्दाखेरि त्यो एउटा न एउटाको कथाले चाहिँ कुनै वर्गलाई चाहिँ छुन्छ जस्तो लाग्छ। किनभने अहिले यो कोरोना पछिको रिसेसनले जुन एउटा मान्छेमा त्यो निराश, एउटा आर्थिक जुन एउटा चाहिँ ल्याएको छ नि, त्यसलाई चाहिँ यसले समाउँछ जस्तो लाग्छ।
जस्तै कि अघि बिहान प्रसङ्गवश एउटा भाइसँग कुरा भएको थियो कि, जस्तै मान्छेलाई काठमाडौँ बाहिरबाट हेर्दा अथवा काठमाडौँ पनि काठमाडौँभन्दा बाहिरबाट काठमाडौँमा आएर स्ट्रगल गरिराखेका, डेरा गरेर बसेका मान्छेलाई काठमाडौँमा घर छ भनेपछि that's it, सिद्धि हो। काठमाडौँमा घर छ भनेपछि ऊ धनी छ होइन, अनि त्यस पछाडि ऊ सम्पन्न, अब केही पनि समस्या छैन उसको भन्ने लेख्छ, ठुलो सल्भ भइसकेको छ उसको भन्ने।
लाइफको एउटा ठुलो ऊ सल्भ भइसक्यो।
तर उहाँहरूलाई, हामीलाई भनौँ न, म पनि काठमाडौँ बाहिरबाट आएको मान्छे होइन, मलाई त्यस्तै लाग्थ्यो। तर सहरी गरिबी भन्ने कुरा यस्तो झन् भयानक हुन्छ नि, गाउँको गरिबी त बरु पाखा पर्वत बारी सारी हुन्छ कि त्यहाँ, होइन होइन।
स्याङ्जामा केही न केही गर्नु होला।
सहरी गरिबी भनेको त त्यो त उतापट्टि थुक्ने ठाउँ पनि हुन्न नि त आफ्नो कतिपय सानो घर भएको ठाउँमा, होइन। अनि त्यो घरभित्र गरिबी छिर्यो भने सबभन्दा भयानक चाहिँ त्यो गाउँको गरिबीभन्दा सहरको गरिबी हुन्छ कि, होइन। 6 टन्न जग्गा छ, होइन, बेच्न मिल्दैन, जागिर छैन, कमाइ छैन, घरको ट्याक्स तिर्न पनि नपुग्ने हुन्छ क्या कहिलेकाहीँ।
माटो खान भएन।
घरको त्यो जुन नगरपालिकामा तिर्नुपर्छ नि ट्याक्स, त्यो पैसा पनि सापट्टि माग्नुपर्ने स्थिति हुन्छ क्या कहिलेकाहीँ, होइन। त्यसले गर्दाखेरि यो यस्तो चिजहरू चाहिँ इलिमेन्ट्सहरू छ कि हाम्रो सिनेमामा, होइन। मान्छेहरू घर त छ टन्न, अब तर मान्छेलाई हेर्दा त आम मान्छेलाई त अहिले त्यही त काठमाडौँमा घर छ भने सिद्धियो कि, केही पनि सोच्दैन मान्छेले, सबै चिज छ त्योसँग,
पीडा बिक्छ कि त्यो हुन्छ नि खुसी भएको एकदमै सफलता पाएको बिक्छ? के बिक्छ?
दुइटै बिक्छ, दुइटै बिक्छ, दुइटै बिक्छ,
होइन अनेस्ट के बिक्छ त
त्यो त देखिरहेछ नि।
दुइटै बिक्छ। पीडा पनि बिक्छ र एकदम मान्छेको त्यो सफलताको स्टोरी पनि एकदमै बिक्छ, दुइटै बिक्छ।
स्टोरी पनि बिक्छ।
समाजमा? के दुइटै देखाउनुपर्छ?
पर्दैन, अब त्यो त आफ्नो चोइस हो होइन, तर अब दुइटै बिक्छ, दुइटै बिक्ने कथाहरू।
म होइन, मैले यो अनेस्टली सोधेँ कि होइन, किनभने
सञ्जयले पुरै यो फिल्म बनाउनको लागि पुरै
इलिमेन्ट
घोल्दैछ यसले।
गोली गोली पुरै होइन
पुरै होइन, उसलाई यस्तो म रिड गरिरहेको छु कि सञ्जयलाई, अब यो नबनाउँ कि क्या हो भन्ने पनि भइरहेको छ, होइन अझै सोधौँ है केही होला, नभइन यिनीहरू पनि किन बनाइरहेछन् भन्ने पनि
पनि हुन्छ।
केही न केही निस्किँदैछ, केही न होइन होइन त्यो हामी हेर्छौँ नि होइन, सक्सेस स्टोरी हेर्न रमाइलो लाग्छ नि त।
लागिरहेछ।
लाइक सक्सेस के मान्छेले पैसा कमाएको अथवा मान्छेले चाहिँ त्यो हुन्छ नि चन्द्रमासम्म चुम्न खोजेको मान्छेलाई त्यो मनपर्छ नि त।
एउटा थियो नि त्यो के लियोनार्दोको होइन, के थियो एकदम famous film wall street के थियो, अँ ल
कुन दाइ? The Wolf of Wall Street भनेर ऊ अरबपति हुन्छ, ऊ शून्यबाट स्टार्ट गर्छ, अरबपति हुन्छ, फेरि ऊ शून्यमा झर्छ।
अँ अँ कस्तो मजा आउँछ नि होइन, हो त्यो मजा आउँछ सफलता।
हाम्रोमा छ त शून्यबाट सुरु गरेर अरबपति भएर अनि शून्यमा झरेको हाम्रो होइन मान्छे सिनेमा छ।
धेरै धेरै मान्छे छन्, मान्छे त देखाएको छु होइन, तर फिल्म चाहिँ त्यस्तो बनाएको छैन।
किन होला त्यो?
अँ त्यो बनाएको छैन, त्यो राम्रो एउटा टपिक हो त्यो।
होइन, कोही व्यक्ति भुइँ मान्छे होइन, कोही भनौँ न अब एउटा भरिया व्यक्ति होइन, जुन चाहिँ मेहनत गर्यो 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 ऊ अरबपति बन्यो, अरब नभनौँ करोडपति बन्यो सपोज होइन। अनि त्यसपछि ऊ फेरि गरिब भयो अरे सपोज, अब के भयो, परिस्थिति भयो के भयो, जेल गयो मेबी होइन, हुन्छ नि त्यस्तो त कतिजना याद आयो मलाई होइन। अनि
मैले ठ्याक्कै सम्झिरहेको।
होइन, अनि मेबी गयो।
त्यो चाहिँ अलि बनाएको छैन होला, अलि यस्तो टाइपको फिल्म चाहिँ बनाएको छैन।
त्यो तर इन्ट्रेस्टिङ टपिक हो है, अब टपिक यहीँ रहेछ त स्टोरी।
अँ अँ
अमिताभ बच्चनले मैं फेंके हुए पैसे अभी तक नहीं उठाता हूँ भन्छ कि एउटा मुभीमा होइन। बच्चा हुँदाखेरि त्यस्तै व्यक्तिको जुत्ता सफा गरे हुन्छ क्या अरे, अनि ठुलो भएपछि त्यही व्यक्तिले काम दिन बोलाउँछ क्या अरे, अनि पैसा दिन्छ, अनि त्यसपछि म अहिले पनि फ्याँकेको पैसा याद गरेर उठाउँदिनँ भनेर भन्छ, अनि त्यो मान्छेले उठाएर हातमा दिइदिन्छ। सडकको केटो फेरि धनी हुन्छ, फेरि पछि के हुन्छ लास्टमा मोस्ट प्रब्लली ऊ जेल जान्छ क्या अरे, त्यस्तो के हुन्छ। त्यो स्टोरी चाहिँ हाम्रोमा अझ आएको छैन
अलि आएको छैन, त्यो चाहिँ अलि आएको छैन,
मेबी है, मैले भने
होइन होइन अलि आएकै छैन, त्यो स्टोरी चाहिँ अलि आएको छैन।
छन् होला नि हाम्रोमा पनि त्यस्ता त्यस्ता स्टोरीहरू त।
किन नहुने छन् नि।
होइन होइन,
हाम्रो त कस्तो भने एउटा समयमा, अब त्यो चेन्ज होला बिस्तारै, अर्ग्यानिक भन्ने शब्द बडो पपुलर भयो होइन, त्यो खानेकुरामा पनि, कथामा पनि, सिनेमामा पनि होइन। अनि अर्ग्यानिक सिनेमा भनेको के हो भन्ने कुरा प्रश्नको परिभाषा निकाल्दा हाम्रो समाजले, हामीहरूले भनौँ न, त्यसमा कोही एकजना व्यक्ति दोषी हुँदैन, हाम्रो समाज हामी बिचबाटै त्यो के उत्तर निस्क्यो भने अर्ग्यानिक कथा भनेको गाउँबाट आएको क्यारेक्टर जो सहरमा स्ट्रगल गरिरहेछ अथवा गाउँमै स्ट्रगल गरिरहेछ, गाउँको कथा अथवा गाउँसँग जोडिएको कथा मात्रै अर्ग्यानिक कथा हो भन्ने भाष्य निर्माण भयो कि।
पात्र यही हो, पात्र यही हो। तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.